नमस्कार। मुलुक अहिले अत्यन्त संवेदनशील घडीमा छ। हामी यो अवस्थालाई सहजै पार लगाउन सक्षम हुनेछौँ। 72 सालको नाकाबन्दी, त्यसपछिको भूकम्प लगायत अनेक प्राकृतिक विपत्तिहरू, राजनीतिक अप्ठ्याराहरू, 62 63 जनआन्दोलन, अनेक खालका शास्ति अवरोधहरू झेल्दै हामी यो ठाउँमा आयौँ। अहिले हाम्रो बस नियन्त्रणभन्दा बाहिर प्रकृतिले हामीसँग अघोषित युद्ध गरेको छ। त्यसलाई पार लगाउनु छ, जुझ्नु छ र यो तपाईँ हाम्रो हातमा छ। हाम्रो सचेतनाले हामी बच्न सक्छौँ। हाम्रो परिवार, हाम्रा सन्ततिहरू, हाम्रा देशवासीहरू यो सङ्कटबाट मुक्त हुन सक्दछन्। अहिले सरकारले सहजकर्ताको भूमिका मात्रै निर्वाह गरेको हो। यो हाम्रै निम्ति हो, हाम्रो आफ्नो सुरक्षाको निम्ति। अहिले हामी दुई चार दिन दुःख कष्ट सहौँला, तर यसले दिने असर अमूल्य हुन सक्छ। भन्छ नि, एउटा उखान छ हिन्दीमा, जान है त जहान है भन्ने। बाँचिरहे संसार देखिन्छ। प्रकृतिसँग जोरी खोज्दै पाैठेजाेरी खेल्नु अहिले आवश्यक छँदै छैन। आशा गरौँ यो दुःखद परिस्थितिको अन्त्य छिटै हुनेछ र हामी उन्मुक्त आकाशमा उडान भर्न पाउनेछौँ। सबैलाई सचेत रहन, सजग रहन पुनः विनम्र बिन्ती गर्दछु।